हेलो फ्रेन्ड्स, तपाईँलाई भिडियोमा स्वागत छ। आजको भिडियोमा साथीहरू तपाईँहरूले फेसबुक चलाउँदै हुनुहुन्छ भने अर्को एकाउन्ट क्रिएट गर्न चाहनुहुन्छ भने तपाईँहरूलाई यो भिडियो एकदम इम्पोर्टेन्ट छ। किनभने साथीहरू आजको भिडियोमा साथीहरू म तपाईँहरूलाई यस्तो ट्रिक बताउनेछु जसबाट साथीहरू तपाईँहरूले आफ्नो फेसबुक एकाउन्टलाई ओन्ली 10 सेकेन्डमा साथीहरू 10 सेकेन्डमा तपाईँहरूले आफ्नो फेसबुक एकाउन्टलाई आफ्नो मोबाइलबाट रिमुभ गर्न सक्नुहुन्छ। त साथीहरू तपाईँहरूले यो भिडियो बिना स्किपको हेर्नुहोला, किनभने साथीहरू तपाईँले स्किप गरेर हेर्नुहुन्छ भने तपाईँहरूले मिस्टेक गर्न सक्नुहुन्छ। त्यसैले साथीहरू बिना स्किपको हेर्नुहोला। र साथीहरू तपाईँहरूले यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने साथीहरू म यस्तै खालको भिडियो तपाईँहरूको लागि यस च्यानलमा ल्याउँदै गर्छु। त साथीहरू तपाईँहरूले भिडियोलाई लाइक गर्न नभुल्नुहोला। त साथीहरू अब हामी स्टार्ट गरौँ। त साथीहरू तपाईँहरूले यहाँ साइडमा हेर्न सक्नुहुन्छ, म साथीहरू तपाईँहरूले यहाँ बताउँदै गर्छु र साइडमा हेर्दै गर्नुहोला। त साथीहरू आफ्नो मोबाइल खोलिसकेपछि तपाईँहरूले यहाँ आइसकेपछि साथीहरू तपाईँले खोलिसकेपछि यहाँ हेर्नुहोला फेसबुक। साथीहरू तपाईँले फेसबुक हेरिसकेपछि त्यो फेसबुकलाई एपलाई टच गर्नुहोला, टच गरिराख्नुहोला। त्यसपछि साथीहरू तपाईँले टच गरिराख्नु भएपछि तपाईँहरूले त्यहाँ एप इन्फो, साथीहरू त्यहाँ एप इन्फो भन्ने एउटा यहाँ साइडमा लेखेको हुन्छ साथीहरू, त्योमा क्लिक गर्नुहोला। र साथीहरू तपाईँले त्यहाँ क्लिक गरिसकेपछि तपाईँहरूको लागि यस्तो इन्टरफेस आउँछ। हेर्नु यता साथीहरू, यस्तो इन्टरफेस आइसकेपछि तपाईँहरूलाई स्टोरेजमा जानुपर्छ। त साथीहरू तपाईँले स्टोरेजमा क्लिक गर्नुहोला। र साथीहरू स्टोरेजमा क्लिक गरिसकेपछि स्पेस र साथीहरू एउटा क्लियर लेखेको होला, साथीहरू क्यास क्लियर लेखेको होला। त साथीहरू त्यहाँ क्लिक गरिसकेपछि तपाईँको जति पनि डाटा हुन्छ पुरा साथीहरू त्यहाँदेखि डिलिट भइहाल्छ। तपाईँले त्यहाँ टिक गरेर साथीहरू यहाँ क्लियर गरिसकेपछि त्यसपछि साथीहरू तपाईँहरूले फेरि त्यो गरिसकेपछि यहाँ काटिदिनु होला। त्यसपछि साथीहरू फेरि तपाईँहरूले गएर आफ्नो फेसबुक एकाउन्ट हेर्नुहोला, तपाईँलाई फेरिदेखि आफ्नो फेसबुक हेर्नुहोला। त साथीहरू तपाईँले फेरिदेखि फेसबुक खोल्नुहुन्छ भने यस्तो हेर्नुहुन्छ। त साथीहरू फेरि तपाईँको फेसबुक नयाँ भइहाल्छ। त साथीहरू यहाँ तपाईँले फेरिदेखि कुनै नयाँ एकाउन्ट बनाएर आफ्नो फेसबुक एकाउन्ट फेरिदेखि अर्को चालु गर्न सक्नुहुन्छ। त साथीहरू तपाईँले यो ट्रिक कस्तो लाग्यो तपाईँ कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। साथीहरू तपाईँले भिडियो राम्रो लाग्यो एउटा लाइक गरिदिनु होला। र साथीहरू तपाईँले च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने साथीहरू यस्तै खालको भिडियोमा तपाईँहरूको लागि यस च्यानलमा ल्याउँदै गर्छु। र साथीहरू अब हामी मिल्नेछौँ कुनै यस्तै अर्को भिडियोमा। बाई।